सबै सङ्गठनका समस्याहरू नयाँ सुरुवात गरौँ। अब यो सबै अहिलेका खचाङमा अब नयाँ फ्रेस स्टार्ट गर्नुपर्ने अवस्था देखाएको छु मैले पार्टीमा। त्यसो भएको हुनाले फ्रेस स्टार्ट गरेर, नयाँ सुरुवात गरेर पार्टीलाई सबल बनाएर विकल्प दिनु पर्यो। काङ्ग्रेसले विकल्पको शक्तिको रूपमा काङ्ग्रेस उभिनु पर्यो। जनताले कस्तो काङ्ग्रेस हेर्न चाहेका छन्, त्यस्तो काङ्ग्रेसलाई चाहिँ हामीले चाहिँ उभ्याउनु पर्यो जनताको माझमा। र अनि हामीले चाहिँ आउँदो चुनौतीको सामना गर्नु पर्यो, आउँदो चुनावको सामना गर्नु पर्यो। अब अर्को चुनाव, अब स्थानीय चुनावहरू 1-2 वर्षमा सुरु हुन्छ, त्यसपछि राष्ट्रिय चुनाव भइहाल्छ। त्योभन्दा अगाडि हामी सम्हालिएर हाम्रो पार्टीलाई चाहिँ अब ठिक दुरुस्त बनाएर चाहिँ अब पार्टीले चाहिँ जनताको बिचमा कार्यकर्ताहरूलाई ट्रेन गराएर, कार्यकर्ताहरूलाई चाहिँ सक्षम बनाएर, तिनीहरूको मूल्याङ्कन गरेर कुन ठाउँमा कुन मान्छे उपयुक्त छ त्यसको सबै हिसाब किताब गर्न हामीलाई होमवर्क गर्न धेरै टाइम लाग्छ, धेरै समय लाग्छ। त्यसो भएको हुनाले पार्टीभित्रका झन्झटलाई छिटोभन्दा छिटो अन्त गरेर अब चाहिँ अगाडि त्यो गृह कार्य गर्न, आउँदो चुनौतीको सामनाको लागि त्यो गृह कार्य गर्नुपर्ने हो। त्यसको लागि हामीहरू चाहिँ एकदम तयार भएर।
त्यो नीति र कार्यक्रममा पनि हामी के हेर्छौँ भनेदेखि सङ्घीयताको लागि गर्ने कामहरू बारेमा सरकारको कुनै योजना छैन, कुनै नीति छैन, कुनै कार्यक्रम छैन। जसरी संविधान जारी भएको छ र जसरी हामी राज्यको रूपान्तरण गरेका छौँ, जसमा रामकृष्ण चामलाकारको पनि योगदान छ, त्यो अनुसार हेर्ने हो भने सङ्क्रमणकालको अझै अन्त भएको छैन। तर राष्ट्रपतिको वक्तव्य तपाईँहरूले हेर्नुहुन्छ भने सङ्क्रमणकालको अन्त भइसक्यो, अब विकास र समृद्धिको मात्रै काम छ भन्ने खालको कुराहरू गरिएको छ। त्यो पनि बिना नीति, बिना कार्यक्रम, बेथिति आश्वासनहरू मात्रै भएको छ। त्यस्तो किसिमको आजको अवस्था छ। विकास र समृद्धिकोमा त सधैँ लाग्नु नै पर्छ, यसमा कुनै दुईमत छँदै छैन। तर आज जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्याउनको लागि संविधान जारी गरेका छौँ र जसलाई हामीले सङ्क्रमणकालीन अवस्था, ट्रान्जिसनल फेज भनेका छौँ, त्यो ट्रान्जिसनल फेज अलिक अलिक टुङ्गिसकेको छैन। प्रदेशहरूको अधिकार र संरचनाहरू, अवयवहरू र एपरेटसहरू पाउन बाँकी नै छ र त्यो काम गर्नु सरकारको हो, तर त्यो भइरहेको छैन। सार्वजनिक प्रशासनलाई यो सङ्घीयता र शासन प्रणाली फ्रेन्डली बनाउँछु भनेर सरकारले त्यो नीतिमा छैन, विकास मैत्री मात्रै बनाउने भन्ने छ।